हेलो एभ्रिवान, हाम्रो यस एजुकेसन स्टडी एकेडमी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सदा चाहिँ हामीले विभिन्न भिडियोहरू बनाउने क्रममा आज चाहिँ मैले फेरि तपाईँहरूलाई क्लास 10 को अस्मिता पब्लिकेसनको फाइनल अकाउन्टको यो एउटा मोडल क्वेसन, यो मोडल क्वेसन यो हाम्रो अस्मिता पब्लिकेसनमा यहाँ छ। यो बुकको चाहिँ हाम्रो 2082 सालमा को लागि भनेर जुन यो मोडल क्वेसन बनाएको छ, यो क्वेसनको चाहिँ मैले आज सोलुसन लिएर आएको छु। र यो सोलुसनमा चाहिँ सरी यो क्वेसनमा चाहिँ हामीलाई क्वेसन के भनेको छ, फाइनल अकाउन्ट है, ग्रुप सीको लङ क्वेसन एन्सर, यो 8 मार्क्स सोधेको छ। जसबाट चाहिँ हामीलाई के छ, ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट बनाउनु भनेको छ। योभन्दा अगाडि मैले तपाईँलाई फाइनल अकाउन्ट यो एडिसनल बाहेकको बनाएर थिएँ र आज मैले डाइरेक्ट यसलाई गर्दै लागेको छु। अनि पछि मैले फेरि अरू अरू भिडियोमा चाहिँ एडिसनल शुद्धकोमा फेरि यस्तै भिडियो बनाउने छु। भनेपछि अब यहाँ हेर्नुहोस् त, यो opening stock, carriage, furniture, purchase, debtor, capital, creditor, wages, general expenses, salary, insurance, general reserve, bank loan र सेल्स दिएको छ। भनेपछि यो जुन पर्टिकुलरमा दिएको छ नि, यो भित्र हामीलाई ट्रेडिङ अकाउन्टमा पर्ने पनि यसैमा छ, पिएलमा पर्ने पनि यसैमा छ, ब्यालेन्स सिटमा पर्ने पनि यसैमा छ। हो भनेपछि यो सबै इन्फर्मेसनहरू र यहाँ एडिसनल इन्फर्मेसन कम्बिनेसनबाट हामीले के गर्नु, ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट बनाउनु पऱ्यो। भनेपछि सुरुमा अब हामीले के बनाउनु पऱ्यो त भन्दाखेरि ट्रेडिङ अकाउन्ट बनाउनु। ट्रेडिङ अकाउन्टमा पर्ने पोइन्टहरू के के छ एज it हामीलाई थाहा छ, opening stock, purchase, wages, carriage, freight, custom duty, यही हाम्रो पोइन्टहरू 4-5वटा पोइन्टहरू हाम्रो सधैँभरि दोहोरेको हुन्छ। भनेपछि यसभित्र भएको के के पोइन्टहरू ट्रेडिङ अकाउन्टमा जान्छ त्यसलाई हामीले पहिला टिक लगाएर गर्नु पऱ्यो है त। हो भनेपछि त्यो टिक लगाएको पोइन्टहरूको अमाउन्ट यहाँ डेबिटमा छ भने डेबिटमा गर्नु पऱ्यो, क्रेडिटमा छ भने क्रेडिटमा गर्नु। जस्तै इक्जाम्पलमा यो यहाँ ओपनिङ स्टक पऱ्यो, क्यारेज पऱ्यो, पर्चेस पऱ्यो, अर्को वेजेस पऱ्यो र अर्को सेल्स र हाम्रो के छ एड्रेसमा दिएको क्लोजिङ स्टक दिएको छ। हो भनेपछि यो ओपनिङ स्टक हाम्रो कहाँ छ, डेबिटमा छ भने ट्रेडिङ अकाउन्ट डेबिटमा, क्यारेज हाम्रो डेबिटमा छ भने डेबिटमा, अर्को पर्चेस हाम्रो कहाँ छ, डेबिटमा दिएको छ। र पर्चेससँग हामीले के गर्नु पऱ्यो, पर्चेस रिटर्नलाई त घटाउनु पर्छ। अब पर्चेस रिटर्न दिएको छैन भनेपछि त्यसलाई हामीले लेखिराख्नु परेन। र अर्को वेजेसलाई हाम्रो कहाँ राख्नु पर्यो, डेबिटमा राख्नु पऱ्यो। र अर्को सेल्स हाम्रो 2,25,000 भनेपछि यसको नै हामीले सेल्स रिटर्न दिएको छैन, सेल्स रिटर्न दिएको भए हामीले माइनस गरेर गर्नु पर्थ्यो। र एडिसनमा दिएको क्लोजिङ स्टक। अब हेर्नुहोस्, यो एडिसनमा दिएको पोइन्ट हो भने जहिले पनि कहाँ जान्छ, हाम्रो दुई ठाउँमा जान्छ, एउटा कि त ट्रेडिङ कि त ब्यालेन्स सिट सधैँभरि जान्छ, कि त पिएल कि त ब्यालेन्स सिट जान्छ। यदि एडिसनमा दिएको पोइन्टहरू एसेट्स हो भने जस्तै प्रिपेडहरू दिएको छ भने त्यसलाई रिलेटेड हेडिङबाट घटाउनु पऱ्यो। यदि आउटस्ट्यान्डिङ दिएको छ भने रिलेटेड हेडिङमा हामीले जोड्नुपर्छ। यो क्लोजिङ स्टक भन्दा हाम्रो एसेट्स हो भने चाहिँ यसलाई कहाँ राख्नु हाम्रो ट्रेडिङ अकाउन्ट फर्स्टमा क्रेडिटमा, र यसैलाई हामीले कहाँ गर्नुपर्छ, ब्यालेन्स सिटको एसेट्समा राख्नुपर्छ है त। ल फर्स्टमा के गर्नुपर्छ, trading and profit and loss account, name of company छ एज अन चैत 30, के छ यहाँ चैत 30 चैत 2080 र पर्टिकुलर अमाउन्ट पर्टिकुलर भनेपछि डेबिट साइड टु र क्रेडिट साइडमा बाई भनेपछि फर्स्टमा के छ गर्नु पऱ्यो, मैले ट्रेडिङ गर्नु पऱ्यो भनेपछि के छ यो ओपनिङ स्टक कति 20,000 भनेपछि त्यसलाई डेबिटमा लेखौँ। यहाँनिर ओपनिङ स्टक कति छ यो 20,000। अब के लेख्नु पऱ्यो त्यसपछि हाम्रो पर्चेसको भ्यालु कति छ यो 2 लाख। र अर्को के राख्नु पऱ्यो हामीले यहाँनिर क्यारेज, क्यारेज भनेको यो भाडा भयो 30,000 भयो। र अर्को हाम्रो के छ त वेजेस कति दिएको छ हाम्रो यहाँनिर 60,000 दिएको छ। र अर्को के छ हाम्रो यहाँनिर सेल्स। अब सेल्स त हामीलाई कहाँ राख्नु पऱ्यो, यसलाई क्रेडिट साइडमा कति राख्नु पऱ्यो 2,25,000। र अर्को के छ हाम्रो एडिसनमा बाई क्लोजिङ स्टक भनेर यसरी लेख्नु पऱ्यो हामीले। क्लोजिङ स्टक भ्यालु कति छ हाम्रो 35,000। अब हामीले के गर्नु पऱ्यो, यसको टोटलिङ गर्नु पऱ्यो नि, फाइनल गर्नु पऱ्यो। र ट्रेडिङ अकाउन्टबाट हामीले के फाइनल गर्नु पर्यो त ग्रस प्रफिट अथवा ग्रस लस हामीले फाइन्ड आउट गर्ने हो। ग्रस प्रफिट अथवा हामीले ग्रस लस फाइन्ड आउट गर्नु पर्ने हो। भनेपछि यहाँ क्रेडिटमा के दिएको छ टोटल हामीलाई 2,25,000 र प्लस हामीले 35,000लाई हामीले एड गर्नु पऱ्यो है त। ल अब यो 2,25,000 प्लस 35,000 यो गर्दा कति भयो त यो क्रेडिट साइडमा टोटल 2,60,000 आयो। अब डेबिट साइडको टोटल कति हो 2,40,000, 2,20,000, 2,50,000। ल 2,50,000 प्लस 60,000 गर्दा कति भयो यो 3,10,000 आयो। ल हेर्नुहोस् यहाँ क्रेडिट साइडमा हाम्रो कति छ सेल्स 2,25,000 छ र क्लोजिङ स्टक हाम्रो 35,000 दिएको छ। क्रेडिट साइडको टोटल भनेको 2,60,000 भयो। र डेबिट साइडमा कति छ यहाँ ओपनिङ स्टक 20,000, पर्चेस हाम्रो कति दिएको छ 2 लाख दिएको छ। र अर्को हाम्रो क्यारेज भनेको 30,000 छ र वेजेस भनेको हाम्रो 60,000 दिएको छ। यो डेबिट साइडको टोटल हाम्रो 3,10,000 छ। भनेपछि कुन चाहिँ साइड क्रेडिट साइड सानो भयो त? क्रेडिट साइड सानो भनेपछि क्रेडिटमा थप्नु पऱ्यो नि त। हो, यदि डेबिटमा थप्नु पऱ्यो हामीले ग्रस प्रफिट भन्थ्यो, क्रेडिटमा थप्नु पऱ्यो त्यसलाई हामीले के गर्नु पऱ्यो त? बाई ग्रस लस सिडी गर्नु। अब कति थप्नु पर्यो यो 3,10,000बाट यसलाई सब्ट्र्याक्ट गर्ने अनि लेख्नु पऱ्यो त, माइनस 2,60,000 गर्दा कति भयो त यो 50,000 चाहिँ हाम्रो के भयो त? ग्रस लस भयो। भनेपछि अब यसको टोटल कति राख्नु पऱ्यो हाम्रो? 3,10,000 डेबिट साइडमा 3,10,000, क्रेडिट साइडमा। भनेपछि अब हेर्नु यहाँको काम हाम्रो ट्रेडिङ अकाउन्ट सक्नु। अब यहाँबाट तलबाट चाहिँ मैले के गर्नु पऱ्यो त? प्रफिट एन्ड लस अकाउन्ट गर्नु पऱ्यो। भनेपछि profit and loss account debit side सुरु हुन्छ, ग्रस लसबाट सुरु हुन्छ। प्रफिट एन्ड लसको क्रेडिट साइड हुन्छ हाम्रो ग्रस प्रफिटबाट सुरु हुन्छ। भनेपछि हाम्रो ट्रेडिङ अकाउन्टबाट के आएको छ? ग्रस लस आएको छ। यसलाई कहाँ सार्नु पऱ्यो हामीले? पिएल अकाउन्टको डेबिट साइडमा ग्रस लस बिडी, बिडी भनेको ब्रट डाउन। अब हेर्नुहोस् यहाँ, अब प्रफिट एन्ड लस अकाउन्ट भनेको अफिससँग रिलेटेड, एडमिनिस्ट्रेसनसँग रिलेटेड, सेलिङसँग रिलेटेड हुन्छ। हो भनेपछि पिएल अकाउन्टको डेबिट साइडमा पर्ने पोइन्ट पनि हामीलाई कहाँ हेर्नु पर्यो त? यहाँ डेबिटमै हेर्नु पऱ्यो कि, मतलब त्यसको अमाउन्ट डेबिटमै दिएको हुन्छ हाम्रो हो। क्रेडिटमा पर्ने भनेको क्रेडिटमा भनेपछि डेबिट साइडमा पर्ने भनेको जस्तै स्यालेरी भयो, रेन्ट भयो, अर्को क्यारेज अन सेल्स भयो, carriage on sale freight on sales पनि भन्छ हाम्रो, अर्को इन्सुरेन्स, अडिट, इलेक्ट्रिसिटी, टेलिफोन र क्रेडिट साइडमा interest receive, commission receive, discount receive यसरी दिएको हुन्छ। भनेपछि यो जुन जुन पोइन्टलाई मैले टिक लगाएँ नि त्यो पोइन्टहरू बाहेकलाई हेर्नु पऱ्यो कि। जस्तै मैले अघि पनि भनेपछि स्यालेरी भने हो किन, अब यहाँ हेर्नु स्यालेरी दिएको छ नि, यहाँ दिएको छ स्यालेरी। अरू के छ? इन्सुरेन्स, हाम्रो अफिससँग रिलेटेड, अफिस सेलिङसँग रिलेटेड। अरू के छ हाम्रो? जेनरल एक्सपेन्सेस। अरू के छ त यहाँनिर हाम्रो? छैन। अब यो जुन पोइन्टलाई मैले टिक लगाएँ नि त्योसँग रिलेटेड पोइन्टहरू हाम्रो कहाँ हेर्नु त? एडिसनमा हेर्नु पऱ्यो। हेर्नु त यहाँ आउटस्ट्यान्डिङ भनेको छ कि छैन? यो आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, मतलब स्यालेरी भनेको हाम्रो कति छ? 30,000 छ। 30,000 पछि फेरि 5,000 अझ दिने बाँकी छ भने चाहिँ यो त हाम्रो फ्युचर खर्च भन्छ। यसलाई हामीले के गर्नु पर्यो त? आउटस्ट्यान्डिङ ड्यु पेबल भनेर दिएको छ भने जहिले पनि हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ है त। भनेपछि स्यालेरी हामीले अब 30,000 खर्च छ, त्यसमध्ये 5,000 अझ बाँकी दिनु बाँकी छ भनेपछि यसलाई त हामीले जोड्नु पऱ्यो। यदि प्रिपेड स्यालेरी बनाएर हामीले घटाउनु पर्थ्यो। भनेपछि अरू के पऱ्यो त? डिप्रिसिएसन पनि पऱ्यो। डिप्रिसिएसन भन्नु त हाम्रो लस भयो। डिप्रिसिएसन कसको लस भयो त? फर्निचरको। फर्निचरको भ्यालु कति छ यहाँनिर हाम्रो? हेर्नु यहाँनिर 50,000को 10% लस भएर कि 50,000को 10% लस भनेको 10% भन्दा 5,000, 5,000 चाहिँ लस भयो यहाँनिर है त। भनेपछि अब मैले के गर्नु पऱ्यो त यसलाई? ग्रस लसलाई यहाँ लेखेँ। अब के त? जेनरल एक्सपेन्सेसलाई लेख्छु यहाँनिर। टु जेनरल एक्सपेन्सेस भनेको हाम्रो अफिसमा भएको खर्च। जेनरल एक्सपेन्सेस कति छ यहाँ हाम्रो? 20,000 दिएको छ, 20,000। र अर्को के छ हाम्रो? स्यालेरी। अब स्यालेरीसँग प्रायः रिलेटेड हाम्रो के त एडिसनमा आउटस्ट्यान्डिङ भनेर अथवा प्रिपेड भनेर दिएको हुन्छ। आउटस्ट्यान्डिङ भनेपछि जोड्नु पऱ्यो, प्रिपेड भनेपछि घटाउनु पऱ्यो। अब स्यालेरीको भ्यालु कति दिएको छ यहाँनिर? 30,000। त्यसलाई हामीले कहाँ राख्नु पऱ्यो? यहाँ भित्रपट्टि नै लेख्नु यहाँनिर हाम्रो हो। अनि त्यसपछि अर्को सामा आउटस्ट्यान्डिङ छ। आउटस्ट्यान्डिङ भनेको हाम्रो तिर्न बाँकी हो। तिर्न बाँकी भनेर लाइब्रेरी हामीले के गर्नु पर्यो त? एड गर्नु पऱ्यो यहाँनिर है त। अरू यसलाई हामीले आउटस्ट्यान्डिङ स्यालेरी कति छ यसको भ्यालु? 5,000। अब यसलाई दुईवटा जोड्दा कति पर्यो यो? 35,000 भयो यहाँनिर। अब त्यसपछि अरू के छ हाम्रो? इन्सुरेन्स। इन्सुरेन्सको भ्यालु कति छ यो? 70,000 है। र अरू के छ हाम्रो राख्नु परेको त? डिप्रेसिएसन राख्नुपर्छ भने हो कि होइन? हो, टु डिप्रिसिएसन अन फर्निचर कति दिएको छ यो? 10% चाहिँ फर्निचरको भ्यालु जति छ त्यसको 10% है त। कति छ त यो? 5,000 आयो। अब क्रेडिट साइडमा के छ यसको? इन्कम जाँदै जाँदैन हो, इन्कम जानु पर्ने, इन्कम त केही पनि दिएको छैन। भनेपछि यसको 100% नै हाम्रो के हो त? ल यसलाई क्लोज गरौँ यहाँनिर हामीले। ल ल अब मैले के त डेबिट साइडको टोटल गर्नु पऱ्यो। डेबिट साइडको टोटल कति छ यो? 50,000 प्लस 20,000 प्लस 35,000 प्लस 70 5 75,000। यो गर्दा कति भयो त यो? 1,80,000 आयो है। मतलब क्रेडिट साइड त पुरै खाली भयो। भनेपछि क्रेडिट साइडमा हामीले के गर्नु पर्यो? होल अमाउन्ट नै हामीले के गर्नु पऱ्यो त? ब्यालेन्सिङ गर्नु पऱ्यो। भनेपछि त्यसलाई भन्छ हामीले के त? Net loss by net loss CD कति गर्नु पर्यो यो? 1,80,000। अब हामीले के गर्नु पर्यो त? अब ब्यालेन्स सिट बनाउनु पर्यो। अब ब्यालेन्स सिटमा गएर के गर्नु पर्यो? हेर्नु, ग्रस लस आयो, त्यसलाई पिएल अकाउन्ट डेबिटमा आयो। अब पिएल अकाउन्ट डेबिटबाट पिएल प्रफिट एन्ड लसमा के आयो त? नेट लस आयो भने चाहिँ क्यापिटलमा गएर हामीले घटाउनु पऱ्यो होइन। अब फर्स्टमा मैले के गर्नु पर्यो त? क्यापिटल भनेर लेख्नु पऱ्यो यहाँनिर।
हेर्नु, क्यापिटल लाइबिलिटी दिएको हुन्छ। क्यापिटल लाइबिलिटीमा हामीले के दिएको छ? यो क्यापिटल भनेर लेख्नु। क्यापिटलको भ्यालु कति छ यहाँनिर हाम्रो त? 2,60,000। अब त्यसलाई हामीले यहाँ लेख्नु पऱ्यो। अब के गर्नु पर्यो त? लेस नेट लस गर्नु पऱ्यो यहाँनिर। किन त? यदि नेट प्रफिट यहाँबाट आएको भए त अब मैले जोड्नु पर्थ्यो। अब हाम्रो क्रेडिटबाट नेट लस आएको छ भने त्यसलाई हामीले के गर्नु पर्यो त? सब्ट्र्याक्ट गर्नु पऱ्यो। ल, अनि त्यसपछि अरू के छ? हामीले ड्रइङ दिएको छ कि छैन हेरौँ है। यहाँ ड्रइङ दिएको छ भने त्यसलाई पनि हामीले घटाउनु पऱ्यो। अब यसबाट यो घटाएर यहाँ लेख्नु पऱ्यो है त। यो गर्दा कति आयो त हाम्रो यहाँनिर? 80,000 आयो। अब यो साइडमा पर्ने भनेको क्यापिटल र लाइबिलिटी। लाइबिलिटी भनेको loan, due, payable, expenses, account payable, bills payable होइन, यस्तोहरू पर्छ। के के छ अरू छ हेरौँ यहाँनिर। ए क्रेडिटर लोन छ कि छैन? ब्याङ्क लोन छ यहाँनिर। पहिला ब्याङ्क लोन कति दिएको छ? यो 40,000, 40,000 दिएको छ। अरू के छ? जेनरल रिजर्भ है त। जेनरल रिजर्भ भनेको के हो त? बिजनेस अर्गनाइजेसन आफ्नो फ्युचरमा गएर चाहिन्छ भनेर एउटा बनाएको एउटा फन्ड रिजर्भ, जेनरल रिजर्भ भयो। र अर्को के छ हाम्रो? क्रेडिटर। र क्रेडिटरको भ्यालु कति छ यहाँनिर हाम्रो? 50,000 है। र अर्को के छ हाम्रो यहाँनिर हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी है। एडिसनमा अब यसलाई मैले सर्ट फर्ममा लेखिदिएँ है त। आउटस्ट्यान्डिङ स्यालेरी कति छ हाम्रो? 5,000। ल, अब के गर्नु पऱ्यो त? हाम्रो ब्यालेन्स सिटको एसेटमा जानु, ब्यालेन्स सिटको एसेटमा जाने पोइन्टहरू जुन जुन पोइन्टमा मैले टिक लगाएको छु नि त्यो पोइन्टहरू बाहेकलाई हेर्नु। जस्तै फर्निचर, पहिला सुरु हामीले फिक्स एसेट्सहरूलाई लेख्ने है त। हाम्रो फर्निचरको भ्यालु कति छ यहाँनिर हाम्रो? 50,000। यो यहाँ मैले किन लेखेँ? किनकि फर्निचरको के छ यहाँ डिप्रिसिएसन छ भने त्यसलाई पनि हामीले माइनस गर्नु पऱ्यो। लेस डिइपी कति गर्नु पऱ्यो त मैले? 5,000 हो। यो कहाँबाट आयो त भन्दा उही यो 5,000लाई मैले त्यहाँ लेखेको। यो गर्दा कति भयो त? यो 45,000 भयो। अरू के छ यहाँनिर हाम्रो? मेसिन ल्यान्ड बिल्डिङ प्लान छ छैन। अब के राख्नु पर्यो त? डेप्टर्स। डेप्टर्सको भ्यालु कति छ यहाँ हाम्रो? 1,20,000। र अरू के छ हाम्रो यहाँनिर हाम्रो? छैन। अब के राख्नु पर्यो? Closing stock. Closing stock value कति छ यहाँनिर हाम्रो? 35,000। अब यसलाई जोडेर हेरौँ है त, 2 लाख आयो है त। त्यो गर्दा कति आउँछ ठ्याक्कै टोटल? 2 लाख नै आउँछ हाम्रो यहाँनिर। ल, यसरी मैले तपाईँहरूको लागि मोडल क्वेसन पनि गरिदिएको छु। यदि तपाईँहरूलाई यो एडिसनलको इन्फर्मेसनहरूको समस्या छ भने तपाईँले चिन्ता लिनु पर्दैन, यसको मैले अर्को भिडियो पनि बनाउँछु। र यो यदि तपाईँलाई अहिले तत्कालै चाहिएको छ भने मैले अरू भिडियोहरू पनि बनाइदिन्छु कि त्यो भिडियोमा चाहिँ यो एडिसनको सम्पूर्ण जानकारीहरू इन्फर्मेसन सबै राखिदिएको छु र त्यसको माध्यमबाट तपाईँले अरू हिसाबहरू पनि सजिलै सल्भ गर्न सक्नुहुन्छ है त। अब फेरि एकचोटि जोडिहाल्यौँ त, यहाँ 80,000 प्लस 40,000 प्लस 25,000 प्लस 50,000 प्लस 5,000, यो गर्दा कति हो? 2 लाख भयो। अब यसको टोटल गर्दा कति हुन्छ? 45,000 प्लस 1,20,000 प्लस 35,000, यो गर्दा कति? 2 लाख आयो। भनेपछि यसरी मैले के गरेँ त? ट्रेडिङ पनि गरेँ, पिएल पनि गरेँ र ब्यालेन्स सिट पनि गरेँ है त। एकचोटि फेरि एकचोटि हेर्नु होला ल है त। यो ट्रेडिङ अकाउन्ट पनि भयो र पिएल अकाउन्ट भयो र ब्यालेन्स सिट भयो। भनेपछि फर्स्टमा trading account debit side opening stock, purchase, carriage, wages राख्यो र क्रेडिट साइड सेल्स र क्लोजिङ स्टक राख्यो। अनि के गर्नु पर्यो? क्रेडिट साइडमा ब्यालेन्स सिट तपाईँको ग्रस लस भयो, त्यसलाई हामीलाई कहाँ गर्नु? प्रफिट एन्ड लसको डेबिटमा। यसबाट भएको सबै खर्चहरूलाई डेबिटमा लेख्यो, तर इन्कम आम्दानी केही पनि भनेपछि यो होल अमाउन्ट नै हाम्रो के त 100% लस भयो भनेपछि बाई नेट लस। यदि डेबिटमा थप्नु पऱ्यो भए नेट प्रफिट हुन्छ, क्रेडिटमा थप्नु परेपछि त्यसलाई नेट लस। अब नेट लस आएपछि हामीले के गर्नु पऱ्यो त? ब्यालेन्स सिटमा गएर क्यापिटलबाट घटाउनु पऱ्यो, नेट प्रफिट भए त हामीले जोड्नु पर्थ्यो। अब योबाट घटायो यो आयो। अनि bank loan, general reserve, creditor, outstanding salary र फर्निचरबाट 5,000 घटायो 45,000, डेप्टर र क्लोजिङ स्टक गरेर हाम्रो 2 लाख आयो। भनेपछि यसरी हाम्रो ब्यालेन्स सिट चाहिँ बराबर आउनु पऱ्यो भन्दै आजको यो भिडियो मार्फत म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब दिनु होला, लाइक, सेयर र कमेन्ट चाहिँ गर्न नभुल्नु होला भन्दै आजको भिडियो मार्फत म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, thank you.